जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही फागुन 5 गते शालिग्राम तथा दानपेटिकाको धनमाल चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कुस्मा नगरपालिका 4 बस्ने 28 वर्षीय कसम पुन, 29 वर्षीय सुमन गुरुङ र धादिङ नीलकण्ठ गाउँपालिका 10 घर भई हाल कुस्मा नगरपालिका 5 बस्ने 32 वर्षीय लेखबहादुर नेपाली रहेका छन्। पक्राउ परेका उनीहरूले कुस्मा नगरपालिका 5 स्थित रहेको नरसिंह मन्दिरबाट धार्मिक तथा पुरातात्विक महत्त्वका शालिग्रामहरू, शङ्ख तथा दानपेटिकामा रहेको नगद समेत चोरी गरेका थिए। घटनाका विषयमा जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय पर्वतबाट प्रहरी निरीक्षक रविन्द्र कुमार श्रेष्ठको कमान्डमा खटिएको प्रहरीको अनुसन्धान टोलीले उक्त धार्मिक तथा पुरातात्विक महत्त्वका सामग्रीहरूसहित उनीहरूलाई पक्राउ गर्न सफल भएको हो।
मिति 2075 साल फागुन 4 गते रातको अन्दाजी 1 बजेको समयमा पर्वत जिल्ला कुस्मा नगरपालिका वडा नम्बर 5 स्थित धार्मिक तथा पुरातात्विक महत्त्वको यो नृसिंह मन्दिरबाट नृसिंहको शालिग्राम, शङ्ख तथा उक्त दानपेटिकामा रहेको अन्दाजी रु 4000 चोरी भएको, उक्त मन्दिर धार्मिक तथा पुरातात्विक महत्त्वका भएका र यस घटनाले यहाँका स्थानीय बासिन्दा, श्रद्धालु भक्तजनहरू सम्पूर्णलाई निकै नै चिन्तित बनाएकोले हामीले यो घटनालाई निकै नै संवेदनशील रूपमा हेरी उक्त घटनाको लागि हामीले ह्युमन इन्टेलिजेन्स, वैज्ञानिक स्रोत साधनको प्रयोग, वैज्ञानिक प्रविधिको प्रयोग गरी अनुसन्धान गरिएकोमा मिति 2075 साल फागुन 26 गते उक्त घटनामा संलग्न 3 जना अभियुक्तहरूलाई हामीले पक्राउ गरी दिन 7को पहिलोपटक दिन 7को म्याद थप गरी अनुसन्धान सुरु गरिसकेका छौँ। साथै ती अभियुक्तहरूको बयानको क्रममा उक्त घटनाका मुख्य योजनाकारको पनि पहिचान भइसकेको र उसको पनि खोजी कार्य जारी रहेको छ। यस शालिग्रामहरू 200 वर्ष पुराना तथा धार्मिक तथा पुरातात्विक महत्त्वका भएकाले यसलाई हामीले निकै नै संवेदनशील रूपमा हेरेका थियौँ र अन्तमा हामी सफल भएका छौँ।
परेका निजहरूको साथबाट पर्वतको प्रहरी टोलीले 37 थान पुराना शालिग्रामहरू, शङ्ख तथा दानपेटिकामा रहेको नगद 4000 समेत बरामद गरेको छ। पक्राउ परेका निजहरूपर चोरी सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक भुवनेश्वर तिवारीले बताउनु भएको छ।
रातको समय पारी योजना बनाई मन्दिरमा राखिएका शालिग्राम शिलाहरू, शङ्ख तथा दानपेटिकामा रहेका नगद रकम अन्दाजी रु 4000 समेत चोरी भएको सो सम्बन्धमा जिल्ला पर्वत कुस्मा नगरपालिका वार्ड नम्बर 9 स्थायी वतन भई यही वार्ड नम्बर 5 स्थित मोदीबिणी नृसिंह मन्दिरका महन्त पुजारी वर्ष 64का टीकाराम दास बैरागीले मिति 75 11 5 गते यस कार्यालयमा निवेदन समेत दिनुभएको छ। र सो घटना सम्बन्धमा अनुसन्धान गर्दै जाँदा हामी निरन्तर पनि लागेका थियौँ। यहाँ हजुरहरूको पनि न्युज कभरेज पनि भएको थियो सबैजसो पत्रिकामा र यो पुरानो पनि थियो। त्यो अनुसार हामीले टोली नै बनाएर इन्सपेक्टर साहबकै कमान्डमा चाहिँ टोली बनाएर हामीले अनुसन्धान गरिरहेका थियौँ र यसमा हामीले चाहिँ वैज्ञानिक अनुसन्धानका वैज्ञानिक प्रविधिहरू समेत प्रयोग गरेका थियौँ। र जिल्ला पर्वत कुस्मा वडा नम्बर नपा वार्ड नम्बर 4 बस्ने वर्ष 28को कसम पुन मगर, यही वार्ड नम्बर 6 बस्ने वर्ष 29को सुमन गुरुङ, यही।